Hello hello everyone, hello everyone, नमस्ते। म दिनेश कटवाल। हाल अहिले म माल्दिभ्सबाट, अनि मेरो चाहिँ ओरिजिनल घर चाहिँ मेरो नेपाल काठमाडौँ। म आज पनि मेरो बिजनेस पेजबाट चाहिँ लाइभ आइरहेको छु है। अब कतिले अब चिन्नुहुन्छ, कतिले अब चिन्नु हुँदैन होइन, कति नयाँहरूले चिन्नुहुन्न, जस्तो कि आज नयाँहरू कोही अब हेरिरहनु भएको छ होला। अनि यो पुरानोहरूले चाहिँ अब मलाई अब चिनिराख्नु भएको छ होइन, कतिपयले चाहिँ। अनि धेरै धेरै अब मलाई सपोर्ट गरिराख्नु भएको छ, माया होइन, सबैजनाले मेरो लाइभ मेरो भिडियोहरू हेरिराख्नु भएको छ है। अनि जस्तो कि यो आज चाहिँ मैले के भन्दै चाहन्छु भने चाहिँ मैले चाहिँ अब भोलि बुधबार र चाहिँ शुक्रबार हाम्रो एउटा यो फ्री कम्प्लिमेन्टरी वेबिनार हुन्छ है। अनि त्यसको लागि म खास चाहिँ लाइभ आएको म है, हजुरहरूलाई चाहिँ यसो सेयर गर्नुलाई चाहिँ म आफ्नो बिजनेस पेजबाट चाहिँ होइन, किनभने आज मैले सेयर गरेँ, म आज लाइभमा आएँ भने अब हजुरहरूले हेरिराख्नुहुन्छ होइन, हेरिराखेपछि के कस्तो होला, बिजनेस के होला भनेर नि होइन, मैले सेयर गरिसकेपछि अब हजुरहरूले बुझ्नुहुन्छ। त्यही भएर चाहिँ भोलि बुधबार र शुक्रबार बिहान नेपाली टाइम चाहिँ 5:45बाट चाहिँ 6:30सम्म हुन्छ है यो वेबिनार चाहिँ। त्यसमा यो चाहिँ 90 मिनटको हो। अनि यो वेबिनारमा हजुरहरूले जस्तो पस्नु लागि होइन, यो पस्नु लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ हजुरहरूले हजुरको फुल नेम अनि इमेल चाहिँ करेक्ट इमेल चाहिँ राख्नुपर्छ। अनि त्यहाँ सबमिट गरेर चाहिँ रेजिस्टर गर्नुपर्छ है। त्यो रेजिस्टर गरिसकेपछि हजुरहरूलाई त्यहाँ लिङ्क आउँछ त्यो भिडियोको होइन, 90 मिनटको भिडियो आउँछ। अनि त्यो हो, त्यो भिडियोमा चाहिँ अब हजुरहरूले हेर्नु भयो भने चाहिँ त्यहाँ चाहिँ कति चाहिँ अगाडि बढ्नुभएको होइन, हाम्रो यो बिजनेस पार्टनरहरू चाहिँ अगाडि अगाडि जति अगाडिहरू बसिसक्नु भएको छ उहाँहरूबाट चाहिँ हामीले यो हेर्ने हो भिडियो है। अनि त्यहीँबाट पनि सिक्ने हो हामीले। भिडियो चाहिँ एउटा फ्री हो, हजुरहरूले जहाँबाट पनि हेर्नु सक्नुहुन्छ है। अनि यो भनेको चाहिँ अनि इन्सपायर मान्छेहरूबाट हो। अनि त्यस्तै हो, म पनि पहिला यो बिजनेसमा पस्नु लागि अगाडि चाहिँ यसरी नै मैले पनि आफ्नो नाम राखेर इमेल राखेर सबमिट गरेर चाहिँ त्यसरी त्यो एउटा लिङ्कमा भिडियो आएपछि मैले पनि हेरेर चाहिँ है, हेरेर चाहिँ यसरी इन्ट्रेस्टेड भएर पछि मैले पनि यो बिजनेसमा चाहिँ जोइन भएको है। अनि यो बिजनेस त्यति गाह्रो छैन, हेर्नुहोस् हजुरहरूले जहाँबाट गर्नु मिल्ने, अफिस भनेको आफ्नो फिक्स छैन के, जहाँ पनि लानु सक्नुहुन्छ। यो अफिस भन्नाले चाहिँ हाम्रो एउटा स्मार्टफोन हुनु पर्यो होइन, अनि ल्यापटप अनि इन्टरनेट भएपछि हजुरहरूले जहाँबाट नि गर्न सक्नुहुन्छ, त्यही हो हाम्रो अफिस है। अनि त्यसरीले चाहिँ मैले पनि अहिले माल्दिभ्समा फुल टाइम जब गरेर पनि मैले अहिले काम गरिरहेको छु, साइड हसल बिजनेसै गरिरहेको छु। मैले सधैँ अब डेली 10 घन्टा ड्युटी गरिरहेको छु होइन। त्यसपछि ड्युटी गरेर आएर जतिखेर हुन्छ मेरो फ्री टाइम छ होइन, त्यस्तै अब अहिले पनि म अहिले फ्री टाइम भएर चाहिँ अब यो लाइभमा आफ्नो बिजनेस पेजमा आएको आज। अहिले चाहिँ माल्दिभ्स टाइम भने चाहिँ हजुरको 5:14 भएको रहेछ बेलुका, अहिले आफ्टरनुनै छ होइन। यसरी गर्नु सकिन्छ हजुरहरूले पनि यदि इन्ट्रेस्टेड भयो भने है, सक्नुहुन्छ समय निकालेर जहाँबाट गर्ने हो त्यही हो। अनि एउटा यो बिजनेस कस्तो भन्दाखेरि यो एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो, जहाँ चाहिँ हामीले डेली आफ्नो सोसियल मिडिया स्क्रोल गरी गरी हेर्छु होइन अरूको, अनि त्यही समय चाहिँ हामीले यसमा निकाल्नु भयो भने निकालेर गर्नु सक्नुहुन्छ, यो गाह्रो छैन होइन। अनि यो बिजनेस भनेको त्यही हो, सधैँ 2बाट 3 घन्टासम्म यो टाइम निकाल्नु सक्नुहुन्छ होइन, अनि यो गर्नु सक्नुहुन्छ। अनि यो बिजनेसमा आएर पसिसकेपछि हजुरहरूलाई कस्तो छ भने हाम्रो एउटा लाइफ टाइम कोच र मेन्टर हुनुहुन्छ है, हजुरहरूलाई हेल्प गर्नुलाई, एउटा सिकाउनु लागि। जस्तो म पनि त अब सिधै आएर मेरो यो बिजनेसमा पस्नु भनेको म एउटा जिरो लेभलको हो है। कुनै म यो पत्रकार होइन, कुनै म युट्युबर पनि होइन, कुनै म एउटा IT professional होइन, कुनै म केही होइन, जस्ट इभन म एउटा सेक्युरिटी अफिसर मात्रै हो, एउटा साधारण होइन। हो, यसरी चाहिँ मैले आएर पसेर चाहिँ जोइन भएँ। जोइन भएपछि सिक्दै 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 गरेपछि यसरी अनि अहिले बिजनेसमा मेरो राम्रो भइरहेछ, गरिरहेको छु है। यो बिजनेस कस्तो भने एकचोटि पसेपछि एउटा लाइफ टाइम हो बिजनेस हो। हामीले होइन केही हामीले यो एक्सपायर हुन्छ भन्ने छैन है, स्क्याम भन्ने बिजनेस पनि होइन यो। किनभने हामीले यो बिजनेसमा पसिसकेपछि एउटा के दिन्छ भने यो प्लेटफर्मले चाहिँ, यो डिजिटल बिजनेस चाहिँ हामीलाई एउटा जोइन भइसकेपछि हामीले लाइसेन्स पाइन्छ, लाइसेन्स प्राप्त हुन्छ होइन। अनि त्यो पाइसकेपछि हामीले कस्तो भने यो ट्रेनिङ बेस पनि हुन्छ होइन, ट्रेनिङ बेस भिडियो हुन्छ, हामीलाई कोचले सिकाउनुहुन्छ। त्यसमा अझै हामीलाई कोचले नजाने कुराहरू त्यसमा उहाँहरूले के अरे फेसबुकबाटै या सेयरिङ गरेर उहाँहरूले सिकाउनुहुन्छ होइन। कति कुराहरू अब जानेकै हुँदैन नि त पहिलोचोटि आउँदाखेरि त त्यसरी, अनि उहाँहरूले त्यो सेयरिङ गरेर पनि सिकाउनुहुन्छ यसरी। अनि गर्दा गर्दा चाहिँ हाम्रो बुधबार र शुक्रबार भने नि बिहान त्यो नेपाली टाइम 5:45 चाहिँ हाम्रो फ्री कम्प्लिमेन्ट्री वेबिनार हुन्छ। अनि त्यो पनि हामीले हेर्नुपर्छ होइन, किनभने एउटा काम भनेको हाम्रो निरन्तर, निरन्तर भनेको कस्तो भने एउटा कन्सिस्टेन्सी सो अप गर्नु पऱ्यो हामीले। आज एक दिन गरेर 10 दिनपछि आउने काम गर्ने त्यो होइन होइन। सधैँ हामीले त्यही हो, हजुरहरूले जहाँबाट पनि 2 घन्टा 3 घन्टा यति समय चाहिँ निकाल्नु भयो भने त्यहाँ ट्रेनिङ साइटमा जाने, के के छ गर्नुपर्ने होइन, त्यो कामहरू हेर्ने गर्ने। अनि जस्तो कि मैले अब कति कुराहरू जानेको छु, कति कुरा जानेको हुँदैन। जस्तो जानेको कुरा चाहिँ मैले अरूलाई पनि सिकाउन सक्नुहुन्छ आफ्नो यो बिजनेस पार्टनरलाई होइन। अनि मैले सिकाएको कुरा उहाँहरूलाई पनि काम लाग्छ। काम लाग्छ भन्दाखेरि मेरो पनि आफ्नो एउटा ज्ञान बढ्छ त्यस्तै। अनि उहाँहरूले पनि मैले नबुझेको कुराहरू पनि उहाँहरूले सिकाउनुहुन्छ, त्यही भएर उहाँहरूको पनि ज्ञान बढ्नुहुन्छ। त्यस्तै हो, एक एक आपसमा चाहिँ हामीले चाहिँ सेयर गर्छु, किनभने यो बिजनेस भनेको एकजनाको लागि होइन, सबैजनाको लागि हो। यसरी मिलेर हामीले अगाडि बढ्छौँ यो बिजनेसमा होइन। अनि त्यस्तै अब त्यही हो भने मैले अब होइन, हजुरहरू पनि अहिले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ अनि या भरे रिप्ले लाइभ पनि हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै अब धन्यवाद। अनि केही बुझ्नु मन छ, केही इच्छा छ भने हजुरले मेरो कमेन्ट सेक्सनमा गएर चाहिँ हजुरहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ। अनि अहिले कतिपय अहिले हेर्नु भएको छ होइन, भरे हेर्नुहुन्छ रिप्ले लाइभ, उहाँहरूले पनि हजुरहरूको देशको नाम लेखेर के अरे पठाउनुहोस् होला होइन, म यहाँ यो देशबाट हेरेछु भनेर। यसरी चाहिँ के कि मलाई पनि थाहा हुन्छ कि यो त्यो देशबाट पनि अब हेर्दै हुनुहुँदो भनेर होइन। हो यसरी अनि हामी चाहिँ एकअर्कामा चाहिँ साथ सपोर्टै छु। एउटा कम्युनिटी भनेको एकदम राम्रो छ हाम्रो होइन, हेल्पफुल छ है। अनि जतिखेर पनि हामीले मेसेज गर्नु सक्नुहुन्छ हजुरको कोचहरूलाई, के अरे यसमा नबुझेको कुराहरूमा उहाँहरूलाई एकछिन यस्तो अब त्यति बिजी त हुनुहुन्न, बिजी भए पनि एकैछिनमा उहाँहरूले हेरेर या त कल गरेर हजुरहरूलाई कल ब्याक गर्नु सक्नुहुन्छ होइन। अनि के हो कसो हो अनि हजुरहरूलाई यो बुझाउनुहुन्छ। मैले भने नि यो म पनि एउटा कस्तो हो भने सुरुमा आउनुभन्दा अगाडि त म त केही पनि म यो भनौँ न, म एउटा सोसियल मिडियामा एकदमै साई पर्सन हो। सोसियल मिडिया भन्दाखेरि जस्तो कि म अहिले अब फेसबुक, लिङ्कडिन, इन्स्टाग्राम, युट्युब, टिकटक होइन, धेरै कुराहरू छ यसमा यो सोसियल मिडिया हो। यसरी चाहिँ म एउटा साई पर्सन हो। त आज म यस्तो साधारण मान्छे जस्तो कि म खालि एउटा सेक्युरिटी अफिसर, म एउटा नर्मल, म IT professional होइन। मैले भने नि अघि पनि यो म कुनै यो फिल्डकोहरू होइन कि म कुनै प्रोफेसनल भन्नाले अब युट्युबरहरूले अब धेरै बोल्छ गर्छ त्यस्तो होइन है। त्यसको त्यो मात्रै हुनुपर्छ भन्ने छैन क्या, मिडियाकर्मी पत्रकार यसमा यो बिजनेसमा आउनलाई त्यस्तो हुनुपर्छ भन्ने छैन। यो each and every one welcome, सबैको लागि हो। यही हो, जो पनि हामीले चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ होइन। 18 वर्ष पुगेर चाहिँ अनि जसले पनि यो बिजनेसमा आएर जोइन गर्नु सक्नुहुन्छ होइन, अनि गर्नु सक्नुहुन्छ हजुरले जहाँबाट पनि। यो हो, एकदम राम्रो छ यो बिजनेस, यो एउटा प्लेटफर्म, एउटा लाइफ चेन्जिङ एउटा, अनि यो राम्रो छ यो बिजनेसमा चाहिँ। आज हजुरहरूले गरेपछि पछि हजुरले पनि होइन आफ्नो भएपछि के हुन्छ भने आफ्नो बाबु नानीहरूले पनि लिगेट ट्रान्सफर्म गर्नु सक्नुहुन्छ यो बिजनेस, उहाँहरूले नानी बाबुले गर्नु सक्नुहुन्छ है। हो यसरी यो बिजनेस चाहिँ यस्तो छ। अब जति पनि अब विदेशमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि म के भन्छु भने एउटा मेसेज जाओस् यो भनेको कस्तो भने हामी विदेशमा सधैँभर त काम गर्नु सकिँदैन नि, सकिन्छ? सक्दैन होइन। हो त्यसरी चाहिँ हामीले चाहिँ एउटा यो लाइफ टाइम एउटा बिजनेस हो है। हामीले हेर्नुहोस् सजिलो घरबाट चाहिँ बसेर पछि आफ्नो रिटायरमेन्ट जब गरिसकेपछि हामीले पनि घरमै बसेर है बाबु नानीसँग भनौँ न बसेर यसरी गर्नु सक्नुहुन्छ यो बिजनेस। यो हामीले कुनै सामान प्रोडक्ट पनि बेच्ने होइन है, केही भारी काम ल्याउने उता ऊ गर्ने यो टेन्सन छैन यो बिजनेसमा। खालि यसरी डेली सो अप गर्नुहोस् हजुरहरूले होइन, कन्सिस्टेन्सी निरन्तर काम गर्नुहोस् अनि राम्रो हुन्छ। त्यस्तै हो यो बिजनेस चाहिँ, आउनुहोस् हेर्नुहोस् है। मैले पनि त्यही भनेर चाहिँ मैले पनि अब यो डिजिटल बिजनेसमा पसेको हो होइन, एकदम राम्रो छ। अनि त्यही भएर अब सधैँभरि सधैँभरि चाहिँ मैले पनि अब काम गर्ने कुरा हुँदैन होइन, अनि त्यही भएर चाहिँ मैले जोइन भएर चाहिँ अहिले अगाडि काम गरिरहेको छु। लगभग 1 वर्ष हुन लाग्यो मैले यो बिजनेसमा अहिले पसेको होइन। अनि म फेरि पनि के भन्दैछु भने अब जो जसले अहिले लाइभ हेरिराख्नु भएको छ है, उहाँहरूलाई चाहिँ अब धेरै धेरै अब धन्यवाद छ होइन। फेरि पछि पनि रिप्लाई लाइभ पनि हेरिदिनुहोस् होइन। अनि यसो भयो भने चाहिँ यो एउटा सेयर गरिदिँदा पनि हुन्छ, जस्तो कि हजुरहरूले त हेर्नुभयो अहिले, हजुरहरूलाई इच्छा नभए पनि हजुरको एउटा सेयरले अरूलाई पनि मद्दत परोस् होइन, कि उहाँहरूको पनि इच्छा हुनसक्छ होइन, आफ्नो एउटा लाइफ चेन्ज गर्नु सक्नुको लागि वा केही अब खोजिरहनु भएको छ उहाँहरूले होइन, हो त्यसरी एउटा सेयर गरिदिनुहोस् होला है। अनि त्यस्तो अब केही अझै जान्नुको लागि केही बुझ्नुको लागि केही छ भने है मलाई मेरो मेसेज बक्समा चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस् होला होइन, पठाउनुहोस् मेसेज। म हजुरहरूलाई फेरि पनि म हजुरहरूलाई रिप्लाई दिन्छु पछि हेरेर, अझै म जानकारी गराउँछु कस्तो के हो भनेर होइन। आउनुहोस्, एकअर्कामा हामी त अब अगाडि बढ्ने हो, एक्लैको लागि यो बिजनेस होइन है। त्यही भएर चाहिँ हामी एकदम राम्रो छु काममा। यो एभ्री विक हाम्रो एउटा टिम मिट हुन्छ होइन, टिम मिट हुन्छ, त्यो टिम मिटमा टिम ट्रेनिङ हुन्छ। अनि त्यहाँमा चाहिँ आएर चाहिँ हामीलाई के के कुरा के भएको छ होइन, ती पनि आएर हजुरहरूले भन्नु सक्नुहुन्छ। कोचले हामीलाई टिम ट्रेनिङ लिनुहुन्छ होइन, अनि त्यहाँ नबुझेको कुराहरू के कसो छ त्यहीँबाट सोध्ने हो, त्यही टाइम हो। त्यही भएर चाहिँ हामीले यो टिम ट्रेनिङ पनि मिस गर्नु हुँदैन होइन। त्यसरी हो, मैले चाहिँ कन्सिस्टेन्सी भन्नाले सोअपको लागि हामी यहाँ कुनै यो एउटा यो बिजनेसको लागि पर्फेक्सन चाहिँदैन। मैले भने नि त अघि, म पर्फेक्सन भन्नाले म पर्फेक्सन भएर आएको होइन, यहाँ कुनै यो सर्टिफाइड कुनै सर्टिफिकेट लिएर आएको होइन। यो बिजनेसमा पस्नुलाई सिधै म एउटा के हो, मेरो 18 वर्ष मात्रै नाघेको माथि हो है। त्यो भएर बिजनेस गर्नु पाउने भएर चाहिँ म आएर पसेको हो। एकदम राम्रो छ होइन, हजुरहरूले खुसी साथ हेर्नुहोस्। अब जब हजुरको फ्यामिलीको लागि या हजुरको लागि सबैको लागि एउटा परिवारको लागि एउटा लाइफ चेन्ज गर्नु मन छ भने है अवश्य यो बिजनेस हेर्नुहोस्, पस्नुहोस्। त्यही हो, मैले त्योभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ अब त्यही पस्नु लागि चाहिँ अब रेजिस्टरै गर्नुपर्छ हजुरहरूको होइन, नाम र इमेल दिएर सब्मिट गर्नुहोस्। यदि सक्नु भएन, अलि उ भयो भने चाहिँ मलाई पठाउनु सक्नुहुन्छ हजुरको इमेल है, इमेल र नाम, अनि म हजुरहरूको गरिदिन्छु। अनि त्यसमा हजुरको ढुक्कसँग हजुरहरूको इमेलमा त्यहाँ एउटा भिडियो आउँछ, त्यो भिडियो हेरेपछि हजुरहरूलाई कस्तो के छ त्यहीँबाट राम्रो अझै ज्ञान प्राप्त हुनुहुन्छ अनि बुझ्नु सक्नुहुन्छ यो बिजनेसको बारेमा होइन। अहिले त एकदमै हामी भनौँ न दाजुभाइ दिदीबहिनी नेपालबाट पनि दिनोदिन अहिले बढिरहेछ, किनभने यो प्लेटफर्म भनेको यस्तो हो क्या, एउटा स्क्याम होइन नि, हो। कतिले बुझिराख्नु भएको छ, कतिले पनि अब अझै जोइन गर्छु होला म भनी सोचिराख्नु भएको छ होला होइन। म त के भन्छु भने अब यो एउटा समय चाहिँ नफेल्नुहोस् के, ढुक्क भएर हजुरले बस्न सक्नुहुन्छ यो बिजनेस, त्यस्तो ऊ छैन होइन। आएर बस्नुहोस्, बुझ्नुहोस् है, एकदम राम्रो छ यो बिजनेस है, भविष्य एकदम राम्रो छ। सो आजलाई म फेरि सबैजनालाई फेरि धन्यवाद दिँदैछु। म जानुभन्दा अगाडि जो जसले अहिले मेरो लाइभ हेरिराख्नु भएको छ या भरे रिप्ले लाइभ हेरिदिनुहुन्छ, उहाँलाई धेरै धेरै अब है धन्यवाद। अनि यति नै भन्दै म फेरि अब राख्दैछु है आजलाई है त। सबैजनालाई फेरि नमस्कार भन्दै ल, bye, thank you so much for watching my live.